बारू ढौआ मङ्गै छलै घूस, 10,000 घुस मङ्गै छलै, तऽ हमरा आरके तऽ कतऽसँ गरीब दुखिया देबै? तऽ ओहिसँ हमरा बड़ दुःख लगै छल। 3 बाजी चुनाव भेलै गऽ, तब हमरा एन्ने अथी लाबै लए तकलकै।
धनुषाको जनकपुर धाम उपमहानगरपालिका 19 बस्ने निभा यादवको बिहे भएको 11 वर्ष भयो। निभाको बिहे भएपछि फागुन 21मा तेस्रो पटक निर्वाचन हुँदैछ, तर उहाँले अहिलेसम्म मतदान गर्न पाउनु भएको छैन। कारण हो उहाँसँग नागरिकता छैन। धनुषाकै ममता यादवले त झन्झटिलो प्रक्रियाका कारण मतदाता नामावलीमा नाम लेखाउनु भएन। काम छाडेर धाइरे निर्वाचन कार्यालय जानुपर्ने झन्झटले पनि उहाँलाई रुचि भएन।
भोट उहे बदली बनबऽ लागि तऽ कहलै एक हप्तामे आब, तऽ आब हमसब महिला छी, आब कते ओते मनमे दुःख तऽ लगी रहे, नहि भोट गिरबै छी तऽ आब कथी करू? एक गेली तऽ एक हप्तामे आउ, एक हप्तामे आउ, ओहने कऽ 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 छोड़ि।
फागुन 21मा हुने निर्वाचनमा निभा र ममता जस्ता थुप्रै महिला छन् जसले मत दिन पाउने छैनन्। 2078को जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 छ, जसमा महिलाको सङ्ख्या 1,49,11,027 अर्थात् 51.2% छ भने पुरुषको सङ्ख्या 1,42,53,551 अर्थात् 48.98% छ। तर निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्कमा महिला मतदाताको सङ्ख्या कम छ। 78 साल अर्थात् 4 वर्ष अघि 14 वर्षभन्दा माथिका महिलाको सङ्ख्या नै 1,13,18,685 थियो। अहिले तिनीहरू मतदानका लागि योग्य अर्थात् 18 वर्ष पुगे, तर अहिले जम्मा 92,40,131ले मात्रै मतदाता नामावलीमा नाम टिपाएका छन्। बाँकी करिब 17 लाख महिलाहरू कहाँ हराए? अहिले यो प्रश्न चासोको विषय बनिरहेको छ। 4 वर्षमा कतिपयको मृत्यु पनि भयो होला, तर नेपालमा मृत्युदर प्रति हजारमा 6.9 जनाको दरले हिसाब गर्ने हो भने 18 वर्ष उमेर पुगेका महिलाको सङ्ख्या 1 करोड 9 लाख जति हुने देखिन्छ। तर ती महिला कहाँ गए यसको तथ्याङ्क कसैले राखेको छैन, न त यसको अध्ययन नै भएको छ। निर्वाचन आयोगले पनि उमेर पुगेका महिलाले मतदाता नामावलीमा नाम नलेखाउनुको कारण खोजेको छैन। आयोगले मतदाता शिक्षा भनेको मतदान गर्न सिकाउने कार्यक्रम मात्रै बनाएको छ। मतदाता नामावलीमा नाम लेखाउनु पनि मतदाता शिक्षा हो भन्ने आयोग ठान्दैन। आयोगले भने स्रोत साधन लगायत अभावका कारण गर्न नसकिएको भन्दै यसमा राज्यले नै अग्रसरता लिनुपर्ने बताउँछ।
सिस्टम बन्नलाई धेरै कुराको आवश्यकता पर्छ। हामीसँग टेक्निकल मेन पावरको पनि आवश्यकता पर्छ, रिसोर्सको पनि आवश्यकता पर्छ, सबैभन्दा ठुलो कुरा त मान्छेको इच्छा शक्तिको आवश्यकता पर्छ। यो कुरा नेपाल सरकारले, निर्वाचन आयोगले र अरू सबै सरकारवालाहरूले जान्नुपर्छ। निर्वाचन आयोग पनि यो विषयमा चाहिँ चासो राखेको छ र तर यसलाई अहिले त छोटो समय भयो, तर भोलिका दिनमा तपाईँले भने जस्तो डिजिटल ट्र्याकिङ सिस्टम भयो भने मात्रै यो चाहिँ सम्भव रहन्छ।
महिलाको जनसङ्ख्या धेरै भएर पनि मतदाता नामावलीमा समावेश नहुनुमा नागरिकता पाउन झमेला, राजनीतिप्रति रुचि नहुनु, महिला घरायसी काममा अल्झिनु, राजनीतिमा समान सहभागिता हुने भने पनि पुरुष मात्रै सहभागी हुनु र राजनीतिप्रति महिला सचेत नहुनु, अशिक्षा र विदेशिने लगायतका प्रमुख कारण छन्। महिला अधिकार कर्मीहरू यसलाई संरचनागत लैङ्गिक बहिष्करण भन्छन्।
बिहा गरेर महिलाहरू पुरुषको घरमा जानुहुन्छ हैन। कहिले कहिले त्यसरी पुरुषको घरमा जाँदाखेरि पनि माइतीबाट नागरिकता नबनाइकन बिहा भएको हुन्छ। अनि त्यसपछि सम्पत्ति लैजान्छ भनेर धेरैजसो इस्युहरू चाहिँ सम्पत्ति लैजान्छ भनेर नागरिकता नबनाइदिने। त्यो कारणले गर्दाखेरि नि कति जनसङ्ख्या धेरै भए पनि नागरिकता नभएको व्यक्तिहरू पर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को कुराहरू राजनीतिमा को धेरै इन्भल्भ हुन्छ भनेर देखिँदाखेरि पुरुषहरू नै राजनीति गर्ने भनेको पुरुषले हो भन्ने जतासुकै त्यही कुराहरू देखिराखेको छ।
2078को जनगणनामा 14 वर्षभन्दा माथिका पुरुषको सङ्ख्या 1,03,22,688 थियो। मृत्युदरलाई समेत हिसाब गर्दा अहिलेको निर्वाचनमा करिब 1 करोड पुरुष 18 वर्ष हुनुपर्ने देखिन्छ, तर 96 लाख मात्रै मतदाता नामावलीमा समावेश छन्। करिब 4 लाख पुरुष कहाँ गए त? हुन त यति भन्दा धेरै पुरुष त विदेशिएकै छन्, तर पुरुषको तुलनामा धेरै महिला मतदाता नामावलीमा नसमेटिनुले राज्यले नै महिला सहभागितालाई आवश्यक नठाने पो हो कि भन्ने प्रश्न उठेको छ। विज्ञहरू यसमा अध्ययन नै गरिनुपर्ने बताउँछन्।
महिलालाई निर्वाचनमा संलग्नता बढाउने, उम्मेदवारमा पनि संलग्नता बढाउने र मतदातामा पनि संलग्नता बढाउने हाम्रो राज्यको एउटा नीति त छ, तर त्यसको पछाडिका अवरोधकहरू, बाधाहरू के के छन्, बाधकहरू के के छन् भनेर आजसम्म पनि अध्ययन भएको देखिँदैन। त्यही भएर यसको बारेमा चाहिँ खास गरी महिला आयोग पनि छ जसले अलिकति इनिसिएसन लिन सक्ने हुन्छ, निर्वाचन आयोग स्वयंले पनि यसमा काम गर्नुपर्ने हुनसक्छ। अब आउँदै गरेको संसदको खास गरी संसदीय समितिहरूले पनि यसमा काम गर्नुपर्ने हुनसक्छ र यो कुनै महिलाको मात्रै कन्सर्नको विषय होइन, यो समग्र देशको चासो र सरोकारको विषय हुनाले यसको बारेमा चाहिँ अलिकति मिहिन रूपमा अध्ययन हुनुपर्छ।
लोकतन्त्रको सुन्दर पक्ष नै समान सहभागिता हो, तर लाखौं महिला संख्या मतदाता सूचीबाट बाहिर रहनुले लोकतन्त्र र सहभागिता दुवैमाथि प्रश्न उठ्छ। कान्तिपुर समाचारका लागि धनुषा सहकर्मी अमरकान्त ठाकुर र क्यामेरामा मुरारी घिमिरे र हेम प्रसाईका साथ अञ्जना लामिछाने, काठमाडौँ।